नमस्कार, म अनिल प्रेत र यहाँ कोल्हवीको तामागढी हस्पिटल प्रालीमा आकस्मिक रक्तदान कार्यक्रम भइरहेको छ। यो आकस्मिक रक्तदान कार्यक्रम किन गरिरहनु भएको छ त हामीले कुराकानी गरेका छौँ। अब क्रममा गरिएको कुराकानी।
नमस्कार, म Ramkumar Upreti, Nepal Red Cross Society Bara जिल्ला शाखाको उपकोषाध्यक्ष। आज मिति 2082 साल फागुन 30 गते नेपाल रेडक्रस सोसाइटी सबै उपशाखाको आयोजनामा कोल्हवी स्थित यस तामागढी हस्पिटलको प्राङ्गणमा आकस्मिक रक्तदान कार्यक्रम गरिएको छ। खास गरी यो भेगको बिरामीहरूलाई उपचारको क्रममा वीरगञ्ज लाने गरिन्छ र हाम्रो रक्त सञ्चार केन्द्र वीरगञ्जमा पनि छ। आजभन्दा 4 दिन अगाडि रक्त सञ्चार केन्द्र र नेपाल रेडक्रस सोसाइटी पर्सा जिल्ला शाखाको सभापतिज्यूबाट हामीलाई चाहिँ तपाईँको कोल्हवी एरियामा आकस्मिक रक्तदान गरिदिनुहोस्, यहाँ रक्त सञ्चार केन्द्रमा रगतको अभाव छ भनेर सूचना प्राप्त भयो। सोही अनुसार आज हामीले यस कोल्हवी स्थित तामागढी हस्पिटलको प्राङ्गणमा आकस्मिक रक्तदान कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यो कार्यक्रमलाई सहयोग पुर्याउन मेरा आदरणीय दाजु लोकबहादुर लामा मेरो छेउमा हुनुहुन्छ। उहाँ अमेरिकादेखि आउनुभएको छ र यो संयोग आज मिल्न गएको छ। उहाँले पनि यस रक्तदान कार्यक्रममा विशेष सहयोग गर्नुभएको छ। त्यसै गरी मेरा अर्का मित्र हुनुहुन्छ ब्लड डोनर्स एसोसिएसन बारा जिल्ला शाखाका कार्य समिति सदस्य श्याम लामाजी, उहाँ पनि मेरो मित्र हुनुहुन्छ। उहाँले पनि आजको यस आकस्मिक रक्तदान कार्यक्रममा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। धन्यवाद उहाँहरू सबैलाई र सहयोग गर्ने संस्थालाई। हालसम्म 25 जना दाताहरूले यहाँ रक्तदान गरिसक्नु भएको जानकारी मलाई आएको छ र यसै गरी यस कार्यक्रमलाई प्रचार प्रसार गरी विशेष सहयोग गर्नुहुने रेडियो कोल्हवी 104.1 मेगाहर्जलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो यो कार्यक्रम 1 बजेसम्म चल्नेछ भन्ने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। सहयोगी सबैमा म फेरि पुनः धन्यवाद दिन चाहन्छु। जय रेडक्रस, नमस्ते।
आज सातौँ पटक सहभागी भएका छौँ। म सम्पूर्ण रक्तदाता साथीहरूलाई भन्न चाहन्छु कि रक्तदान गर्नुहोस्। रक्तदान जीवनदान हो। रक्तदान गर्दा केही पनि फरक पर्दैन, किनभने 120 दिनमा आरबिसी मर्ने नै हुन्छ। त्यो कारणले 120 दिनपछि यानि कि 3 महिनाको इन्टरभलमा तपाईँले रक्तदान गर्न सक्नुहुन्छ। केही पनि फरक पर्दैन, त्यसमा स्वास्थ्यमा पनि केही फरक पर्दैन। तर यति कुरा याद राख्नुपर्छ, प्रेसर, सुगर र एचआइभी हेपाटाइटिसका बिरामीहरूले दिन मिल्दैन, किनभने यो रक्तदान गरिसकेपछि अरूलाई रक्त दिनुपर्छ। त्यसले गर्दाखेरि यदि कुनै तपाईँसँग रोग छ भने त्यो अरूमा सर्न सक्ने सम्भावना भएको हुनाले मात्रै त्यस्तै बिरामीहरूले रक्तदान गर्न मिल्दैन।
हजुर, यसबाट रक्त दिँदाखेरि कमजोरी महसुस हुन्छ कि कस्तो हुन्छ?
त्यस्तो केही पनि हुँदैन। जस्तो जसको हेमोग्लोबिन 12 भन्दा माथि छ भने उसले स्वस्थ तरिकाले रक्तदान गर्न मिल्छ। यदि 12 भन्दा कम छ भने मात्रै तिनीहरूको रगत दिन मिल्दैन। यदि 12 भन्दा हेमोग्लोबिन कम छ भने उनीहरूले रगत हामी लिँदै लिँदैन, के रेड क्रसले पनि लिँदैन, आयोजकले पनि लिँदैन। जसको वेट पनि 45 केजीभन्दा माथि छ उसले मात्रै दिन मिल्छ। 45 केजीभन्दा कम भएको वेटको मान्छेले रगत दिन मिल्दैन।
यसबाट कमजोरी महसुस केही
त्यस्तो केही पनि हुँदैन। त्यस्तो एकदम झन् स्वस्थ फुर्त एकदम ताजगी महसुस हुन्छ।
हजुर, धन्यवाद।
हामीले अहिलेसम्मको अनुभव त्यही फिल गरेको छौँ। सातौँ पटक, आज सातौँ पटक दिइरहेको।